नेपालको वर्तमान राजनीतिबारे जानकारी राख्ने आम मान्छेले चिन्ने यी तीन पात्र हुन् पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली। विगतलाई एकैछिन थाती राखेर 2062-63 पछिको राजनीतिक घटनाक्रमलाई विश्लेषण गरौँ। बजारमा एउटा नारा छ, फरक पार्टी फरक झण्डा, देश लुट्ने एउटै मन्त्र। यो भनाइ हाम्रो होइन, आम मान्छेको राजनीतिक बुझाइ हो। यिनले देश र जनताको नाममा मच्चाएको राजनीतिक आतंकले न त देशको विकास भयो, न त आम जनताको जीवनस्तर बदलियो। हो, जीवनस्तर त बदलियो, आम सर्वसाधारण जनताको लागि होइन, यिनै पात्रहरूको आसेपासे र चम्चेहरूको मात्रै। विक्रम सम्वत 2046 सालपछि वा जनआन्दोलन 2062-63 पछि वा गणतन्त्र स्थापना पछिका कुरा एकछिनलाई छाडौँ। नयाँ संविधान 2072 जारी भए यता 9 वर्षको अवधिको मात्र हिसाब किताब गर्ने हो भने पनि सबैभन्दा धेरै समय शासन गर्ने पार्टी ओली नेतृत्वको एमाले नै हो। ओली यसबीचमा 4 पटक प्रधानमन्त्री भए। 9 वर्षको आधाभन्दा बढी, 4.5 वर्षभन्दा बढी समय उनै यो देशको मुख्य शासक हुन्। अझ यसबीचमा राष्ट्रपति पनि एमालेकै थिइन्, विद्यादेवी भण्डारी। नयाँ संविधान यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकाल दुई पटकमा 2 वर्ष 143 दिन हुन्छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि दुई पटक 2 वर्ष 54 दिन मात्र हुन्छ, जबकि ओलीको 4 वर्ष 170 दिन हुन्छ। पहिलो पात्र हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। चौथो कार्यकालको लागि देशको प्रधानमन्त्री छन्। 2072 असोज 24मा पहिलोपल्ट प्रधानमन्त्री निर्वाचित भएका ओली त्यस यता 3 पटक प्रधानमन्त्री भइसकेका छन्। 2074को प्रतिनिधि सभा निर्वाचनबाट सबैभन्दा ठूलो दलको हैसियतमा ओली 2074 फागुन 3मा दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका थिए। उनलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 वैशाख 30मा तेस्रो पटक प्रधानमन्त्री नियुक्ति गरेकी थिइन्। त्यस्तै अर्को पात्र हुन् प्रचण्ड। उनी यसअघि 2065 साउनदेखि 2066 वैशाख 21 गतेसम्म र 2073 साउन 19देखि 2074 जेठ 23 गतेसम्म प्रधानमन्त्री बनेका थिए। नेपाली काङ्ग्रेस र एमाले सरकार बन्नुभन्दा पहिले पछिल्लो पटक 2079 पुस 10 गते चौथो पटक प्रधानमन्त्री बनिसकेका छन्। अर्को पात्र हुन् शेरबहादुर देउवा। उनी पहिलो पटक 2052 भदौ 26 गतेदेखि 2053 फागुन 26 गतेसम्म प्रधानमन्त्री भए। त्यसपछि 2058 साउन 7 गतेदेखि 2059 असोज 18 गतेसम्म दोस्रो पटक प्रधानमन्त्री रहे। असोज 18मा तत्कालीन राजा ज्ञानेन्द्रले उनलाई पदबाट बर्खास्त गरेका थिए। देउवा 2061 जेठ 21 गते तेस्रो पटक प्रधानमन्त्री भए, तर राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउवालाई अक्षम भन्दै 2061 माघ 19 गते पूर्ण पदबाट बर्खास्त गरे। देउवा चौथो पटक 2074 जेठ 23देखि 2074 फागुन 3सम्म प्रधानमन्त्री भएका थिए। पछिल्लो पटक 2078 असार 22 गते पाँचौं पटक प्रधानमन्त्री भएका थिए। देशमा गणतन्त्र आएपछि भएका चर्चित घोटालाहरूको बारेमा चर्चा गरौँ। नम्बर 1, माओवादी लडाकु शिविर घोटाला प्रकरण। माओवादी लडाकु शिविर घोटाला प्रकरणमा राज्यकोषको 20 खर्ब रकम हिनामिना भएको छ। माओवादीमाथि शिविरमा उपस्थित नै नभएको व्यक्तिलाई नक्कली लडाकुका रूपमा देखाएर राज्यकोषबाट करोडौं रुपैयाँ भ्रष्टाचार गरेको आरोप छ। नेकपा एमालेको भातृ संगठन युवा संघले अख्तियारमा उजुरी दिएसँगै उक्त विषय बाहिर आएको थियो। युवा संघले 2069 असोज 5मा तत्कालीन एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड, नेताहरू बाबुराम भट्टराई, कृष्णबहादुर महरा लगायत नेता विरुद्ध अख्तियारमा दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परिसकेको छ। त्यसमा 4 खर्ब रुपैयाँ हिनामिना गरेको दावी छ।
1.5 अरबदेखि 2 अरब त्यहाँ जान्छ, 60 करोड चाहिँ क्यान्टोनमेन्टमा जान्छ। अहिले त्यो पहिलाको चाहिँ 8 महिनाको मात्रै गर्दाखेरि 60 करोड करिब चाहिँ क्यान्टोनमेन्ट स्वाट्ट पैसा जानु भनेको।
माओवादीले करिब 6000 लडाकुको तलब भत्ताको नाममा 5 वर्षसम्म राज्य कोषबाट निकासा भएको रकम दुरुपयोग गरेको थियो। शिविरमा राखेको नेपाली सेनामा समायोजन हुँदासम्म 19 खर्ब 71 करोड 52 लाख 68 हजार 393 रुपैयाँ खर्च भएको उजुरीमा उल्लेख गरिएको छ। नम्बर 2, व्हाइट बडी विमान खरिद प्रकरण। व्हाइट बडी विमान खरिद प्रकरण देशकै लागि लज्जाको विषय थियो। व्हाइट बडी विमान खरिदको भुक्तानी दिँदा शेरबहादुर देउवा प्रधानमन्त्री थिए। उनले नै पर्यटन मन्त्रालय सम्हालेका थिए। उनै देउवाले 2075 साल पुस 11 गतेको प्रतिनिधि सभाको बैठकमा सरकारसँग प्रश्न गरेका थिए। आफैले पर्यटन मन्त्रालय सम्हालेको बेला भुक्तानी दिएको समेत हेक्का राखेनन्। जति बेला उनी प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा थिए त्यति बेला देउवा र प्रचण्ड आलो पालो प्रधानमन्त्री भएका थिए। निगमले खरिद गरेको पहिलो व्हाइट बडी विमानमा 2075 असार र दोस्रो विमान एक महिनापछि साउनमा भित्राएको थियो। महालेखा परीक्षकको कार्यालयले ठूला विमान खरिदमा 6 खर्ब 21 करोड रुपैयाँ बेरुजु देखाएपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले त्यसबारे चासो देखाएको थियो। समितिले संसदमा राजन केसीको संयोजकत्वमा उपसमिति गठन गरी त्यसबारे छानबिन गर्यो। उपसमितिले निगमले खरिद गरेका दुईवटा व्हाइट बडी जहाज 4 खर्ब 35 करोड 56 लाख रुपैयाँ घोटाला भएको ठहरसहित समितिलाई प्रतिवेदन बुझाएको थियो। नम्बर 3, ललिता निवास प्रकरण। ललिता निवास जग्गा प्रकरण दुई प्रधानमन्त्री माधव कुमार नेपाल डा बाबुराम भट्टराई मुछिएका थिए। 2066-67मा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा विशिष्ट व्यक्तिको निवास विस्तारको नाममा नक्कली मोही र भूमाफियालाई ललिता निवासको जग्गा सट्टा भर्ना दिने निर्णय मन्त्री परिषदबाट भएको थियो। नम्बर 4, स्वास्थ्य सामग्री खरिद प्रकरण। सबैभन्दा चर्चित काण्ड बन्यो स्वास्थ्य सामग्री खरिद प्रकरण। कोरोना महामारीले मुलुकलाई आक्रान्त बनाएको बेला भएको भ्रष्टाचारको काण्डले जनजनलाई छोयो। तत्कालीन ओली सरकारको पालामा भएको डरलाग्दो प्रकरणमा एमाले उपाध्यक्ष ईश्वर पोखरेल र वरिष्ठ एमाले नेता भानुभक्त ढकाल मुछिए। 1 खर्ब 24 करोड 68 लाख 48 हजार रुपैयाँको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको थियो। यसमा पनि ठेक्का सम्झौता रद्द गर्ने बाहेक कुनै कारबाही नै भएन। नम्बर 5, यति प्रकरण। ओली सरकारले आफू निकट व्यवसायीको स्वार्थको लागि यिनै संशोधन गरेर गोकर्ण फरेस्ट रिसोर्ट भोगचलन गर्न दिएको विषय सार्वजनिक भएको थियो। ओली निकट व्यवसायी दिवंगत आङसिरिङ शेर्पाको कम्पनी एटी होल्डिङ्स प्रालीले सञ्चालन गरिरहेको रिसोर्टको लिज अवधि 25 वर्षका लागि थपिएको थियो। रिसोर्ट सञ्चालनको लागि उपलब्ध गराइएको 2971 रोपनी जग्गाको लिज कौडीको भाउमा दिएको तथ्य सार्वजनिक भएपछि त्यतिबेला ओली सरकार निकै आलोचित भएका थिए। नम्बर 6, सेक्रेटी प्रिन्टिङ प्रेस खरिद प्रकरण। सेक्रेटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा मुछिएका तत्कालीन ओली क्याबिनेटका सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिनु परेको थियो। यो प्रकरणमा बास्कोटाले स्विस कम्पनीको एजेन्टसँग घुसको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको थियो। उक्त अडियोमा सेक्रेटी प्रिन्टिङ प्रेस खरिदका लागि करिब 70 करोड कमिसन आउने उल्लेख थियो। अहिलेसम्म चर्चा पाएको यस प्रकरण छानबिन गरी दोषीमाथि कुनै कारबाही भएको छैन। नम्बर 7, 33 किलो सुन काण्ड। मोराङ उर्लाबारीका सनम साक्यको हत्या भएपछि 33 किलो सुन काण्डको पोल खुल्यो। यो काण्ड अझै सुल्झिएको छैन। सुन तस्करीका मुख्य नायिके भनिएका चुडामणि उप्रेती गोरेले अदालत समक्ष आत्मसमर्पण गरे। गोरेलाई इन्काउन्टरका नाममा हत्या गर्ने प्रहरीको टोली नै खटिएको तथ्य पनि यही सुन काण्डमा सार्वजनिक भयो। राजनीतिक तहदेखि प्रहरीसम्म सुन तस्करीमा संलग्न हुने गरेको तथ्य पनि यो काण्डले उजागर गरिदियो। नम्बर 8, नक्कली भुटानी शरणार्थी प्रकरण। सबैभन्दा चर्चित काण्ड हो नक्कली भुटानी शरणार्थी प्रकरण। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला ठुला नेतादेखि सुरक्षा संयन्त्र सञ्चालन गर्ने निकायकै व्यक्तिहरू संलग्न रहेको पाइएपछि अहिलेको सरकार गठन भएको थियो। यो हाम्रो भनाइ होइन, यी दुई तथ्य हेर्नुहोस्। आर्जु पक्रन बुढा नीलकण्ठमा धरपकड गर्दा ढल्यो प्रचण्ड नेतृत्वको सरकार। अझ कान्तिपुर दैनिकमा असार 18मा आएको यो समाचार पनि हेर्नुहोस्। मध्यरात 12:15मा हस्ताक्षर, काङ्ग्रेस एमाले सत्ता समीकरणमा सहमति। यस प्रकरणमा पूर्व मन्त्रीहरू, शीर्ष नेताका पत्नीहरू, छोराहरू, उच्च प्रशासक र केही एजेन्टहरू मुछिएका छन्। यसरी हेर्दा यो सरकार केका लागि बनेको भन्ने बुझ्न तपाईँ हामी जस्ता आम सर्वसाधारण जनतालाई कुनै पनि सकस छैन। उनीहरू केही पनि नगर्ने, भ्रष्टाचार र व्यापारी पोस्नमै लिप्त हुने अनि यिनका विरुद्धमा अलिकति बोल्नेहरूलाई केसम्म गर्न सक्छन् भन्ने बुझ्न पछिल्ला समयमा विकसित भएका राजनीतिक घटनाक्रमहरूले पुष्टि नै गरिरहेका छन्। यसमा हामीले केही बोल्न जरुरी छैन। दशकौं लामो राजनीतिक आरोह अवरोहपछि पनि देशको मुहार फेरिएन, जनताको जीवनस्तर उकासिएन। शीर्ष नेताहरूको सत्ता केन्द्रित खेलले नागरिकमा निराशा र अविश्वासको गहिरो खाडल खनेको छ। फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै मन्त्र भन्ने आम गुनासोले वर्तमान राजनीतिक नेतृत्वमाथि जनमानसमा रहेको वितृष्णालाई छर्लङ्ग पारेको छ। के अब पनि हामी यही चक्रव्यूहमा फसिरहने? अबको आवश्यकता केवल सत्ताको बागडोर सम्हाल्ने पात्रहरू फेरिनु मात्र होइन, बरु सोच, शैली र नियत फेरिनु हो। देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्ने जवाफदेही र दूरदर्शी नेतृत्वको उदय नै आजको अपरिहार्य माग हो।